खेल जीवन हो, खेल परिचय हो स्वस्थताको। नमस्ते, म कृष्ण छेत्री, नेपालीमान्छे, रामनगर ब्याडमिन्टन क्लबको सचिव। आज हामी जुन कार्यक्रममा छौँ एउटा औपचारिक कार्यक्रम भनेर घोषणा गर्छु, किनकि जुन किसिमले आज कार्यक्रम भयो त्यसमा पूर्ण रूपमा हामी तयार थिएनौँ। कार्यक्रम हतारमा गरेको हुँदा कहीँ कतै गल्ती भुल भएमा क्षमा चाहन्छु। र आज इलाका प्रहरी कार्यालय सुनवलका प्रनी श्री अनोज विकज्यूलाई हामी बिदाई गर्दैछौँ। त्यस्तै यस इलाकाका लागि अर्का आगन्तुक श्री प्रनी आदरणीय हाम्रो बलराम गिरिज्यूलाई स्वागत गर्ने कार्यक्रममा रामनगर ब्याडमिन्टन क्लब तथा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान हार्दिक स्वागत गर्न तत्पर छ। साथै यस कार्यक्रममा हामीलाई हाम्रा छिमेकी जिल्लाका दाइ साथीहरू अनि भाइ साथीहरू, बर्दघाट ब्याडमिन्टन क्लबका साथीहरू लगायत देवदह ब्याडमिन्टन क्लबका साथीहरू, सुनवल ब्याडमिन्टन क्लबका साथीहरू सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमको दैलो उगार्न चाहे। आजको यस कार्यक्रममा म ढिला त भइसक्यो, नगरी भनेर शब्द यहाँ म जोड्दै आजको यस कार्यक्रममा अध्यक्षताको ग्रहण गरिदिनको लागि यस राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका श्री भरत छेत्रीज्यू साथै रामनगर ब्याडमिन्टन क्लबका अध्यक्ष श्री सन्दीप केसीज्यू दुवैलाई अध्यक्षताको ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। संयुक्त त्यस्तै कार्यक्रममा एउटा हामीलाई प्रमुख अतिथिको खाँचो हुन्छ। कार्यक्रमको रुल एन्ड रेगुलेसन अन्तर्गत यस कार्यक्रमको प्रमुख अतिथिको लागि हामीले यसै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सल्लाहकार तथा रामनगर ब्याडमिन्टन क्लबका सल्लाहकार आदरणीय दाजु श्री डोलाज भण्डारी कृष्णज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै विशेष अतिथि त आजको कार्यक्रमको विशेष अतिथिको रूपमा इलाका प्रहरी कार्यालय सुनवलका बिदाई हुँदै गर्दाका आदरणीय साथी प्रनी श्री अनोज विकज्यूलाई तथा आगन्तुक श्री बलराम गिरिज्यूलाई दुवैलाई संयुक्त रूपमा विशेष अतिथिको ग्रहण गरिदिनलाई अनुरोध गर्छु। त्यस्तै अतिथिहरूमा जिल्ला नवलपरासी ब्याडमिन्टन क्लबका अध्यक्ष श्री होमनाथ भण्डारी शङ्कर दाजुलाई अतिथिको लागि, त्यस्तै जिल्ला फुटबल सङ्घ नवलपरासीका उपाध्यक्ष श्री ज्ञानु गुरुङज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला क्रिकेट सङ्घ नवलपरासीका तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सल्लाहकार श्री कृष्ण श्रेष्ठज्यू दाजुलाई पनि अनुरोध गर्न चाहे। यसै होटल एप्लसका प्रोपाइटर पनि हुनुहुन्छ उहाँ। त्यस्तै बर्दघाट ब्याडमिन्टन क्लबका दाइ साथीहरूमा सम्पूर्ण दाइ साथीहरूलाई मलाई अध्यक्षको सम्पूर्णको नामहरू जानकारी नआएको हुँदा सम्पूर्णलाई बर्दघाटका टिमहरूलाई हार्दिक वेद सञ्चेलजी हुनुहुन्छ, उहाँलाई ब्याडमिन्टन क्लब बर्दघाटको उहाँलाई अतिथिको रूपमा स्वागत गर्दै देवदह ब्याडमिन्टन क्लबका सम्पूर्ण दाइ साथीहरूलाई पनि सम्पूर्ण धेरैजना हुनुहुन्न, दुई तिनजना देखेको छु
ठिकै छ।
दाइहरू। म सँगै खेलेको हुर्केको दाइहरू मेरो घर त्यता पनि भएको हुँदा उहाँ दुवैलाई स्वागत गर्न चाहे।
हजुर।
त्यस्तै खानेपानी महासङ्घका जिल्ला अध्यक्ष तथा हाम्रा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका जिल्ला सदस्य राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुलाई अनुरोध गरेँ। त्यस्तै जिल्ला ब्याडमिन्टन क्लबका उपाध्यक्ष श्री हेमबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि र त्यस्तै व्यवसायी हामीलाई माया गर्ने, टिच गर्ने तथा सुनवल ब्याडमिन्टन क्लबका सरी नवलपरासी जिल्ला ब्याडमिन्टन क्लबका कोषाध्यक्ष श्री हरि भण्डारी दाजुलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दै रेडियो दाउन्नेका सञ्चालक श्री भविश्वर चापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित दाइ साथीहरू, भाइ साथीहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका रामनगर ब्याडमिन्टन क्लबका तथा सम्पूर्ण खेलाडी मित्र साथीहरूलाई पनि आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। साथै कार्यक्रमको दैलो उगारिसकेपछि ढिला नगरी